सुप्रिम बचत तथा सहकारी संस्थाका बचतकर्ताहरूले सहकारीको रकम हिनामिना गरेको जाहेरी दिएपछि इलाका प्रहरी कार्यालय बुटवलले रवि लामिछाने सहितका 12 जनालाई सङ्गठित रूपमा सहकारी ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। प्रहरीले अनुसन्धानका लागि कात्तिक 23, 24 र 25 गते रविलाई रुपन्देही झिकाएको थियो। अनुसन्धानका क्रममा जिल्ला सरकारी वकिल कार्यालयमा रवि लामिछानेलाई 74वटा सवाल जवाब गरिएको थियो। 3 दिनमा 23 घण्टा लामो बयानपछि रवि लामिछानेलाई फिर्ता गरिएको थियो। प्रहरीले गरिरहेको अनुसन्धान अब अन्तिम चरणमा पुगेको छ। अबको केही दिनमा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने तयारी भइरहेको जनाइएको छ। अनुसन्धान प्रतिवेदन अध्ययन पश्चात मुद्दा दायर गर्ने नगर्ने वा के के शीर्षकमा मुद्दा दायर गर्ने भन्ने यकिन हुने जिल्ला न्यायाधिवक्ताको भनाइ छ।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 31 मा अनुसन्धान अधिकारीले अनुसन्धान प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। त्यो प्रतिवेदन उप मुद्दा चल्ने नचल्ने वा थप अनुसन्धान गर्नुपर्ने अवस्था के हुन्छ त्यो मिसिल हेरेर हामीले को को उप मुद्दा चलाउने अथवा मुद्दा नचलाउने अथवा थप अनुसन्धान गर्नुपर्ने अवस्था के देखिन्छ त्यो आधारमा मिसिल हेरेर अनुसन्धान प्रतिवेदन हेरेर भन्ने अवस्था अहिले नै फल्नाको मुद्दा चल्छ अथवा चल्दैन अथवा यस्तो हुन्छ भन्ने सक्ने अवस्था रहँदैन।
यता सहकारी पीडितहरू भने रकम कहिले फिर्ता हुन्छ भनेर कुरेर बसिरहेका छन्। रकम अभावले सहकारी पीडितहरू झनै समस्यामा परेको बताएका छन्।
पैसा जम्मा गरेर छोराछोरी पढाउँला, केही गरौँला भन्ने सोच थियो। अब के गर्ने, अब सोच भत्तभुङ्ग भयो।
कसरी सरकारले चाहिँ यो सम्बोधनलाई चाहिँ सुनिदियोस्, पीडितहरूका चाहिँ गाथा र व्यथाहरूलाई चाहिँ कसरी चाहिँ हेरिदियोस् र तुरुन्त पैसा चाहिँ जसरी हुन्छ, जुन मोमेन्टबाट हुन्छ, सरकारले चाह्यो भने निकालिदियोस्, हाम्रो यही आग्रह छ।
सहारा चितवन बहुउद्देश्य सहकारी संस्था विरुद्ध मिति 2081 8 महिना 5 गते परेको पूरक जाहेरी तथा प्रतिवेदन अन्तर्गत ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण कसुरमाथि अनुसन्धान भइरहेको छ। यसै सिलसिलामा 4 जना प्रतिवादीहरू झिकाएर उहाँहरूको बयान कार्य सकिएको छ र त्यसै गरी सहकारीबाट प्रवाह भएका रकमहरूको बारेमा विश्लेषणात्मक अनुसन्धान तथा अनुसन्धानात्मक प्रतिवेदन तयारीको अन्तिम चरणमा हामी पुगिरहेका छौँ।